प्रशासकीय अधिकृत सुरेन्द्र सिंह कार्की।
यो जो आज हजुरको कलम बन्द छ, खास के हो, के कारणले भएको?
खास गरेर जुन यो अध्यादेश समायोजन 2075 आएछ कर्मचारी समायोजन सम्बन्धमा, यो चाहिँ विभेदकारी भयो भन्ने कुरा चाहिँ
यो केन्द्रदेखि नै हो भन्ने सुनिएको छ, कस्तो हो?
हो। यो स्थानीय तह ट्रेड युनियनको संयुक्त आन्दोलन हो। यो देशभरिका सबै नगरपालिकाहरूमा आज साङ्केतिक रूपमा कार्यक्रम गरेर चाहिँ आज बन्द गरी कलम बन्द गरिएको छ। आज कामकाज गरिएको छैन। तर भोलिदेखि चाहिँ हामी चाहिँ 2 घन्टा भोलि बन्द गर्छौँ, पर्सि 3 घन्टा, यसरी चाहिँ हामी वृद्धि गर्दै लगेर 6 गतेदेखि पूर्ण रूपले सरकारले हाम्रो मागलाई सम्बोधन गर्न सकेन भने 6 गतेदेखि पूर्ण रूपले कार्यालयमा कामकाज हामी ठप्प गर्ने गरेर आन्दोलनका कार्यक्रमहरू बनाएको छ।
आज कति घन्टा बन्द भयो?
आज त दिनभरि हुन्छ, साङ्केतिक रूपमा आज हामीले दिनभरि गरेका छौँ। यो धरना कार्यक्रम हो, कुनै काम पनि काम हुँदैन।
आज कुनै पनि काम हुँदैन त्यसो भए। कति बजीबाट बस्नु भएको थियो बिहान? 10 बजीबाट।
10 बजेदेखि
देशभरि नै भन्नुभयो, भोलि पर्सिका अरू यो कार्यक्रम के के छन्?
अरू मागहरू हामीले कार्यक्रमहरू स्थानीय तह ट्रेड युनियनले चाहिँ बनाएको छ, त्यही अनुसार हामी गरिरहेछौँ।
खास तपाईँको माग चाहिँ के हो, कस्तो हुनुपर्थ्यो कर्मचारी समायोजन?
हाम्रो चाहिँ कस्तो भनेको जस्तै निजामती कर्मचारीहरूलाई समायोजन गर्ने जुन विधि अपनाएको छ त्यही विधि चाहिँ स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई पनि समायोजन प्रक्रियामा गर्नुपर्ने र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको वृत्ति विकासमा पूर्ण रूपले ढोका बन्द गरियो, त्यो ढोका बन्द गर्नु हुँदैन, खुला रूपले लैजानुपर्छ भन्ने हो।
यो सेवाग्राहीको कामलाई थाती राखेर यसरी आन्दोलन गर्नु उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई?
त्यही त उपयुक्त होइन। तर हामीले भदौको महिनादेखि निरन्तर रूपमा सरकारसँग हामीले चाहिँ विभिन्न बेला चाहिँ हामी भन्दै आयौँ, तर सरकारले सुन्दै सुनेन अनि नसुनेपछि के गर्ने, बाध्य भएर हामीले गरेका।
हजुरको नाम परिचय?
नन्दराज रेग्मी, म सबओभरसियर धनगढी उपमहानगरपालिका।
खास यो आन्दोलन के तपाईँको लागि, के कारणले हो तपाईँको?
यो आन्दोलन गर्नुको खास कारण के हो भने यो नेपाल सरकारले अहिले कर्मचारी समायोजन 2075 अध्यादेश जारी गरेको छ। यसमा चाहिँ साबिक स्थानीय निकायका कर्मचारीहरूलाई चाहिँ मान मर्दन हुने गरी, उनीहरूलाई चाहिँ यथास्थानमा रहने गरी केवल निजामती कर्मचारीहरूको लागि मात्रै, निजामतीमा अलिक विशेष श्रेणीहरूलाई बढी र त्योमा अलि तल्लो तहकाहरूलाई चाहिँ त्यता पनि अलिकति हेपेको अवस्था देखिन्छ। तर हामीहरूलाई चाहिँ पूर्णतया निषेध गरिएको र एकदम अपमान गरेको हुँदा हामीहरूको आफ्नो मान मर्दन र जुन किसिमको चाहिँ सेवा सुविधाहरू निजामतीहरूको लागि समाजमा व्यवस्था गरेर त्यो हाम्रो लागि पनि हुनुपर्छ भन्ने मागको लागि हामीले विरोधको कार्यक्रम गरेका हौँ।
खास आजको विरोधको कार्यक्रम अन्तर्गत के के गर्नुभयो, के के परे?
आजको विरोध कार्यक्रममा हाम्रो चाहिँ धरना कार्यक्रम नै हो। आज हामीले काम बन्द गरेर धरना गर्ने कार्यक्रम भएको हुनाले पूर्णरूपमा काम बन्द भएको छ, कुनै ठाउँमा पनि काम भएको छैन।
पूर्ण रूपमा काम बन्द हो आज? कुनै पनि काम भएन, यो देशभरि नै हो त्यसो भए।
देशभरि सबै ठाउँमा यो सर्कुलर जारी छ। के कति ठाउँमा कसरी भइरहेछ, काहीँ कुनै ठाउँमा चाहिँ बाधा अवरोधहरू आएका छन् कि छैन त्यो अब आज बेलुकासम्म सायद जानकारी होला, यो सञ्चार माध्यमले नै ल्याउने कुरा हो। तर सर्कुलर चाहिँ अधिराज्यभरि नै हो।
अनि अबका कार्यक्रमहरू भोलिदेखि के छन् कार्यक्रमहरू?
कार्यक्रमहरू हाम्रो चाहिँ हामीले त्यहाँ अगाडि पनि यहाँ बिहान टाँसेका छौँ, कार्यक्रमहरू सबै छ। भोलिबाट पनि फेरि हाम्रो केही समयको लागि धरना गर्ने र केही काम बन्द गर्ने, फेरि केही कामहरू गर्ने पनि छ। तर पूर्णतया क्लोज चाहिँ छैन। आवश्यकता पऱ्यो भने हामीले 10 गतेसम्मको कार्यक्रम तयार गरेका छौँ, त्यसपछि फेरि यो सशक्त रूपमा अगाडि बढ्ने भन्ने कुरा हाम्रो।
हामीले सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकको विरोधमा चाहिँ गरेका हौँ। समायोजन विधेयक चाहिँ सबैलाई मान्य हुने गरी आउनु पर्थ्यो, तर सरकारले स्थानीय निकायमा विगत वर्षदेखि कार्यरत कर्मचारीहरूको सन्दर्भमा समायोजन ऐनमा कुनै बुँदा नै राखिदिएन। समायोजन ऐनको बुँदा 6 बमोजिम समायोजन हुने त भन्यौँ, तर कहाँ लगेर समायोजन गर्ने, कसरी तिनीहरूलाई समायोजन गर्ने, निजामतीतर्फको यता आउँदाखेरि समायोजन हुने जुन चाहिँ मापदण्ड तय गरेको छ नि, त्यस्तो किसिमको स्थानीय निकायमा कार्यरत कर्मचारीहरूको सन्दर्भमा कुनै किसिमको पनि चाहिँ मापदण्ड चाहिँ राखिदिएन।